किन रिसाउनु भयो कि? आउनु न बसाउनु।
होइन किन रिसाउनु र तपाईँसँग?
अनि बाटामा बस्नु भयो त आउनु भित्रै
मेरो त्यहाँ सानो काम छ, काम सकेर आउँछु है।
आउनु फेरि।
ल ल।
ठाउँ त एकदम राम्रो छ नि होइन?
अरे
ओहो आरामै।
आराम हुन्छ। अनि कुन हो त जग्गा?
जग्गा चाहिँ यो पोलबाट यो पिल्लरसम्म, यहाँ पिल्लर छ, यही हो एक कट्ठा, एकदम मिलेको छ च्याट्ट होइन। अन्तिम घडेरी पनि यही हो।
अन्तिम यही हो है, अरू सब बिक्री भइसक्यो यताको।
सबै बिक्री भइसक्यो।
कति छ यो मोडा कति छ?
यो 20 मोडा छ, पछाडि 80 छ।
अनि हजुरले कति राख्नु भएको त रेट यसको?
यसको रेट त 1.30 राखेको छु मैले।
1 करोड 30 लाख त अलिक महँगो भयो, मिलाउनु पर्छ रेट त।
कहाँ महँगो हुने, अब उतापट्टि साइडमा पनि त्यस्तै, अब त्यही अनुसारले बेचेको, यतापट्टि पनि अब त्यही अनुसारले बेचेको। तपाईँलाई कहाँ 1.30 महँगो हुन्छ? एकजना साथीसँग फाइनल भइसकेको थियो, 5 दिन भइसक्यो, 2 दिन ढिला भयो उहाँ आउन, त्यो भएर मौका चानसले तपाईँले पाउनुभएको।
यो रेट महँगो भएर त्यो नआएको होइन, नत्र आइहाल्थ्यो नि, यस्तो राम्रो जग्गा लिन आउँथेन त्यो।
कहाँ महँगो हुने,
मिलाउनुहोस्, म हानिदिन्छु, क्यास दिने हो तपाईँलाई।
तपाईँले क्यास दिनुहुन्छ भनेर त्यही भएर त मैले यतापट्टि साइडको पनि मिलाएर दिए हो, मैले 1.30मै दिए हो।
हजुर देउताको बोली त नगर्नु नि त, यसमा तलमाथि त भइहाल्छ नि।
मैले ठ्याक्कै 1.25 हालिदिन्छु ल, बैना मात्र गर्ने भयो नि हिँड्नुहोस् ल।
1.29 गरौँ न त,
हुँदैन 1.29 होइन, म ठ्याक्कै 1.25 हाल्छु ल। एकदम राम्रो, मलाई मन पऱ्यो। तपाईँको त्यो मान्छे नै आउँदैन हेर्नुहोस्, किनभने त्यो महँगो भएर गएको हो।
कहाँ महँगो हुने, यतापट्टि पनि 31मै गएको हो।
यता गयो होला अब त्यो मूर्खहरूले। हामी त यही जग्गाको बारेमा धेरै हिँड्ने मान्छे, हामीलाई सबै थाहा नि कहाँ के रेट हुन्छ भन्ने कुरा।
कहाँ हुने, अब हामी यही गरिराखेको अनि।
ल 31मा गर्नु, 1.25 गर्नु, हिँड्नु ल, बैना गरौँ ल होइन?
ल त्यसो भए जाम त नि, ल आजै बैना गर्ने
जाउँ, बैना होइन पासै गरिदिन्छु म आजै नभए।
हो।
अँ ल
ल त्यसो भए जाम ल।
हेलो कुन्दन सर,
ओहो दिपक सर, ठिकै छ यार।
के छ यार, ढिलो भयो यार। ल फाइनल भयो, ओके भयो, पैसाको नि एकदम जुगाड भइसक्यो, जाम पास गर्न जाम आजै।
कहाँ जाने, तपाईँको फोन हान्दा हान्दै फोनै नलागेर उहाँसँग कुरो फाइनल भइसक्यो जग्गाको।
कहाँ त्यस्तो भनेर हुन्छ यार, मैले त घर बेचेर चाहिँ पैसाको जुगाड गरिरहेको छु, यो जग्गा त मैले लिन पर्यो नि यार।
ओहो
कहाँ हुन्छ, भर्खरै मैले उहाँसँग यो जग्गाको बारेमा कुरा गरेर ठिक भएर हामी बैना गर्न जानु लागेको।
भएन होइन, म आजै पास गर्ने हो, तपाईँको ब्याङ्कमा एकाउन्ट हानिदिन्छु मैले, जाम हिँड्नुहोस्, पैसा पुरै जुगाड भइसक्यो, जाम।
कहाँ हुने, उहाँलाई जवान दिइसक्यो नि, अब तपाईँले फोनै लाग्दै लागेन तपाईँको।
कतिमा दिनुभयो र? त्यही 1.25मै हो,
1.25मै हो।
एकपल्ट मैले लिनु ल, ल जाउँ हिँड्नुहोस्।
म 1.26 दिन्छु, 1.26 दिन्छु जाम।
पख त भाइ, अघि भर्खर वचनमा पक्का गरेर नि अहिले फेरि 1.26 के हो यो नाटक?
होइन वचनमा त पहिला पहिला पक्का त उहाँले गर्नु, मलाई गर्नुभएको हो नि त, मलाई त मोबाइल स्विच अफ भएर पो बिग्रेको त, घर बेचेर आएको छु मैले यार।
होइन उहाँको
हजुर आउन ढिलो गर्नुभयो नि त।
ढिलो गर्नुभयो।
ए त्यस्तो भनेर कहाँ हुन्छ त, घर बेचेर आएको छु म, मकामा पर्छु नि त, यो जग्गा त मैले लिन पऱ्यो, म 26 दिन्छु जाम।
हामी 27 दिउँ न त,
ल 27 दियो हामी, ल ल हिँड, ल हिँड्नु।
ल
होइन तपाईँहरू के कुरा गरेको भनेको के, मान्छे भड्काएर हुन्छ भनेको के, कस्तो भड्काएर आएको 27 दियो भनेर?
25मा भर्खरै कुरा गरेर 26 दिन्छु भनेर तपाईँले नि भड्काउनु भएन भर्खरै।
ल मसँग 25मा पहिल्यै डिल भएको कुरा हो नि त यो।
अब तपाईँ ढिलो गर्नुभयो, हामीसँग कुरा भइसक्यो त्यहाँ।
तपाईँको फोनै लाग्दै लागेन।
28 दिन्छु मैले, हिँड्नुहोस्, 28 दिन्छु, जाऊँ न, 28 दिन्छु, हुन्छ नि त।
हामी 29 दिन्छु।
ल भाइले नि बोलिदिइहाल्यो, मैले 29 दियो। ल
ल हुन्छ त्यसो भए, म त अब व्यापारी हो, अब जसले जता धेरै दियो त्यतै जान्छ हो होइन। ल जाम ल,
ल जाउँ, ल हिँड्नु।
कहाँ त्यस्तो कुरा गर्नुभएको तपाईँले यार, 1 करोड 30 लाख दिन्छु म, कुरा गर्नुहुन्छ, घर बेचेर आएको छु यार मैले यार।
तपाईँले घर बेचे नि जे गरे नि के गर्नु त हामीले? ल 1.31 दियो, ल हिँड हिँड,
ल
ल जाम ल, जे पर्ला पर्ला ल, सरी है, ल जाम।
ल हिँड। अब हामीसँग फुर्ती लगाउने यार, मसँग फुर्ती लगाउँछ यार पैसाको यार।
त्यही त भने।
ल साउनी, हाँ ल्याउने एउटा चिसो बियर है।
बस्नु न त।
साउनी त एकदम झट्टै हुनुहुँदो रहेछ नि त।
के ढाँटेर मैले?
अनि बुढाले कान्छी लिएर बसेछ भने होइन त, अनि बुढा त आयो त अस्ति त
ए बुढा त आउन त कहिले कहिले आइहाल्नुहुन्छ नि, बाउ मुद्दा हाल्छ यसले भनेर नाटक गर्नलाई।
हो।
अँ
ल्याउनु त एउटा आलुचप लिएर आउनु त,
अचार हाल्ने हो र?
पर्दैन, आउनु न बस्ने।
अनि के चिसो खानुहुन्छ कि बियर खानुहुन्छ?
होइन बियर त नखाऊँ, बरु चिसो खाऊँ न त, तपाईँले भनिहाल्नु
खानु नि त, एउटा चिसो झिकेर खानु न, म दिन्छु पैसा। खानु।
हुन्छ। तपाईँ पनि खानु न।
खाइरहेको छ।
रिसा आउनुभएको थियो क्या, धेरै दिनमा आउनुभयो त?
रिसाउनु त कहाँ रिसाउने, तपाईँसँग रिसाएर हुन्छ? कति राम्री हुनुहुन्छ तपाईँ।
रिसाएर बाटामा बसिरहनु भएको थियो, मैले नबोला भए आउनुहुन्थेन होला।
होइन होइन होइन, तपाईँको त्यो छ कि भनेर नि।
बुढा त कहिले कहिले आउने हो के, यसो अब यसले बाउ मुद्दा हाल्यो भने भोलि झ्याउ हुन्छ भनेर यसो अनुहार देखाउन कहिले कहिले मात्रै आउनुहुन्छ। माया गर्ने होइन, माया त कान्छीलाई नै गर्नुहुन्छ नि।
ए मायाको भोगो तपाईँ। म तपाईँलाई एउटा कुरा भन्छु, रिसाउनुहुन्छ कि?
रिसाउँदिनँ के, तपाईँसँग म कहिले रिसाइको केही कुरा? म रिसाउँदिनँ ल भन्नु त, के रिसाउँदिनँ के?
रिसाउने होला फेरि। I love you.
के भन्नुभयो त्यस्तो?
के भने नि, माया गर्छु नि तिमीलाई।
माया गर्छु भनेको त राम्रै हो, माया गर्नु त पाइहालिन्छ नि।
है, माया गर्नु पाइन्न र?
पाइन्छ।
तिमीले मलाई माया गर्छ,
माया त म गरिहाल्छु नि, अब आँखाले देखेपछि बोलेपछि माया भइहाल्छ नि। त्यो त जसो पनि बोल्ने हाँस्ने गरेपछि माया भइहाल्छ नि।
म त लट्ठो भयो तिमीलाई देखेर।
ए नाटक नगर्नु त फेरि धेरै उडाउनु हुँदो रहेछ है।
साँच्ची हेर न, त्यो आँखा हेर, सिधै बनाइदियो यार।
त
जाऊँ न घुम्न कतै,
जाम लाग्यो भोलि पर्सि एक दिन सौरातिर जाम्ला, अब टाइम मिलाउनु तपाईँको
आजै जाऊँ, आजै जाऊँ। कति खर्च हुन्छ?
कहाँ त्यस्तरी हुन्छ तपाईँले, तपाईँको पनि त्यत्तिकै पैसा आउँछ र?
मैले त कमाइरहेको हुन्छु क्या, जाऊँ न।
कमाउनु त कमाउनुहुन्छ, अब भए पनि आज गरौँ बरु कुनै दिनमा एक दिन अलि बार पारेर, शनिबार पारेर, त्यस्तै बार पारेर जाम लाग्यो। त्यसै जान मिल्दैन नि त होटेल, अब त्यसै बन्द गरेर जान मिल्दैन। एक दिन टाइम पारौँला, चाडबाडको दिन पारौँला, रमाइलो दिन पारेर जाम्ला। छ्या कस्तो गर्नुभएको त ल हेर्न, लाजै मर्नु है मान्छेले के भन्छन्।
के लाग्छ, के हुन्छ र? ल
खानु
एउटा बियर ल्याउ न,
ल खानु
एउटा आलुचप ल्याउ न।
लाउनु, तपाईँलाई अचार पनि चाहिँदो रहेछ, त्यत्तिकै खानु हुँदो रहेछ
यो पनि आलुचप पनि चाहिन्थेन के,
किन?
यो बियरमा के नसा खा, तिम्रो मुहारमा चाहिँ बब्बाल नसा छ के। बस,
ए धेरै तपाईँ पनि एकदम नाटक कुरा गर्नु जस्तो लाग्छ
के को नाटक, बस न बस।
मलाई। फेरि चिसो धेरै मन पर्दैन।
हो हेलो,
हेलो दिपक सर, कहाँ हुनुहुन्छ?
म यहीँ लाइन चोकको होटलमा हो। काम भयो?
ए त्यही होटलमा हुनु। काम भइसक्यो।
ए आउनु न यतातिर है।
हुन्छ, म आउँछु ल।
कति महिना गर्यो?
हजुर,
कति महिना गर्यो?
पुरै एक गरेँ नि।
1 करोडै गर्यो?
एकै गरेँ,
ल हेर्नुहोस् त, हाम्रो प्लानिङ सक्सेसफुल भयो नि होइन?
भयो, त्यहीँ आउँछु ल।
ल आउनुहोस् ल। ल
के भयो काम भएन?
ठुलो काम बनेछ आज।
यहाँ दोकानमा आएर राम्रो भयो क्या हो?
तिम्रो मुख हेरेर गएको थिएँ नि, राम्रो काम बन्यो के। लक्षण के रहेछौ तिमी। तिमी चाहिँ मेरो घरमा भयो भने कति पैसा कमाउँथ्यौ होला कि मैले। राज गरिन्छ, गरौँ न त बिहा।
बिहान गरौँला नि पछि।
हेर्नु है, यस्तरी झुटो नबोल्नु है फेरि, लट्टो बनाउने मान्छेलाई अनि धोका दिने काम चाहिँ कहिले नगर्नु।
कहाँ मैले धोका दिन्छु होला फेरि,
I love you.
जतिखेर पनि त्यही भन्नुहुन्छ के हो। म त लाल
कस्तो लाल लाग्ने हो र, माया लागेछ के अन्त?
ए म त लाल लाग्दा त्यो आइलाग्यो भन्यो भने मान्छेहरूले उताबाट हेरिरहेका हुन्छन्,
अहिले को छ र?
बाहिरबाट हेर्छन् नि त अरूले।
तपाईँको त गालामा चप्प मै खानु पाएँ। ल
खानु आलुचप
के हाल्छ खाने, मै खाने?
खानु त खानु त अहिले फेरि अर्को बिहार एउटा थप्नुपर्छ फेरि।
मै खान थप्ने हो, माया नमार नि फेरि।
मैले कहाँ माया मार्ने तपाईँलाई?
I love you.
ए त्यस्तो त नभन्नु न।
के नभन्ने हो र?
ओहो दिपकजी,
ओ के छ यार, बस्नुहोस्। प्लानिङ चाहिँ सक्सेसफुल भयो है।
हो, प्लानिङ त तपाईँको डेन्जर हो के।
है अनुहारै यिनको हेरेर गएको थियो त।
हो,
अनि
त्यही भएर सायद परे होला।
उहाँ चाहिँ मेरो बिजनेस पार्टनर
ए नमस्कार।
नमस्ते।
भनेको थिएँ नि, मैले कुरा गरेको थिएँ नि। बियर खाने त किन
होइन नखाने, घाँटी पनि खराब छ त्यो भएर।
हो? जाम है।
ल जाम ल।
साउनी कति भयो पैसा?
2000।
2000 हो?
हजुर।
लाउनु आउनु।